घनिष्ठ रे, यस्तो जोडी त भगवान् सात जुनीसम्म कसैको नहोस्, यति घनिष्ठ। हात्तीको देखाउने दाँत र चबाउने दाँत छुट्टा छुट्टै हुन्छ अरे क्या। अनि अहिलेको समाजको, अहिलेको हाम्रो इन्डस्ट्रीकोदेखि लिएर हरेक क्षेत्रको म्याक्सिमम् मान्छेहरू सेम हात्तीकै दाँत जस्तो छ क्या, देखाउने एउटा चबाउने एउटा हुन्छ नि। अनि म मेरो 32वटा छ, 32वटाले चपाउँछ नि, 32वटा देखिन्छ पनि हाँस्दा रै।
तपाईँ फरक छ र खोइ दाँत हेरौँ त। 32वटा दाँत भएपछि त म
I mean मेरो आजको बुढाले गीत पठाएको थिएँ। को बुढाले दाइ फेरि क्यारेक्टरमै हाल्दो रहेछन् यार, पागल बनाउनु भयो यार मलाई।
को फेरि बुढो, त्यही त। यो भनेको बाहुनले च्याउ खाओस् न मुख बाओस् भनिन्छ नि, उखु भन्छ।
ए मगर भएर बाउनको दिइरहनु फेरि, ए भाइ नबोल, ए
यो के हो यो यी अहिले यो देखाइएको छ नि, यो चाहिँ कता गयो त्यसका बाद? यो के हो? यो ज्यान थाहा छैन मैले।
ज्यान खाने भयो दाइले। ओके, अनि
बोल्नु यता फर्केर बोल्नु न तपाईँ, होइन बोल्नुहोस् यता।
होइन, रमाइलो भइरहेछ, मलाई चाहिँ रमाइलो लाग्यो, तपाईँहरूको कुरा सुन्दा रमाइलो भयो।
एकदम रमाइलो हुनुहुँदो रहेछ हाम्रो दादा चाहिँ होइन, कस्तो रमाइलो भयो नि काम गर्न, साह्रै रमाइलो है दादा, है बुढा। माटो नि बुढा भन्नु पऱ्यो अरे दुनियाँको पहिला यार।
यो माटोक्ने भने के कस्तो खालको पुरै त्यही पुरै स्वभाव त ट्याक्कै पुरुषको भन्दा कम छैन त।
अनि मेरो प्यारो आदरणीय बुवाको डायलग हो नि त, तर मबाट सिकेको कुरा भर्सक हजुरले प्रयोग नगरेको राम्रो।
बोल्छु है म चाहिँ। राम्रो होइन होइन, केही कुरा चाहिँ प्रयोग गरेको राम्रो हो, तर महिलाले प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई फेरि है।
हजुर धेरै सफा नगरे
होइन यता बोल्नु के तपाईँ, यता बोल्नु के के हो?
अनि त्यसपछि गाइज यो दाइले हुरुक्के पागल बनाएर तपाईँ हतपत बोल्नुहुन्न प्लिज, यो गीतमा चाहिँ बोल्नुपर्छ भन्दा यति रिक्वेस्ट गरेको थिएँ।
ए
अहिले यिनकै ठुलो कुरा छ होइन, यति धेरै कराइछु कि मैले दाइ त साँच्चै यसले मलाई मार्ने रहेछ, यति खरो रहेछ भन्ने भएछ, सबै यहाँ अहिले पोख्दै हुनुहुन्छ मलाई दाइ होइन।
होइन होइन ल बराबर
Thank you so much. खुइली क्यारेक्टर अलिअलि छुचो छुचो छ नि होइन, चुलबुले छुचो छुचो ठ्याक्कै त्यस्तै त्यस्तैलाई नै सुहाउने खालको छ क्या।
ओहो हो,
कि अन्तै सल्की कि मसगाई, हिजो त छुट्टै बिस्तारा लगाई, खोज्छे खाली न्यु, खोज्छे खाली न्यु राम खोज्छे खाली न्यु, कचकचे जोइले,
हिजो त छुट्टै बिस्तारा लगाई खोज्छ खाली न्यु, खोज्छ खाली न्यु राम खोज्छ खाली न्यु, कचकचे जोइले
खायो
कचकचे जोइले खायो आदि जिउ, ओइ कचकचे जोइले खायो आदि जिउ।
जोइले खायो आदि जिउ, ओइ कचकचे जोइले खायो आदि जिउ। अनि गाउँदा गाउँदै त्यो मेरो फिलहरू अनि त्यो उस गीतमा दिएको हरकतहरू अनि त्यो फिलको साथ गाएको त्यो फिलिङ्सहरू मनपर्छ नि।
भएपछि तपाईँ पनि चाहियो।
नानी ल यसमा त भिडियो पनि तैँले खेल्नुपर्छ भनिसिन्छ अनि झन् खुसी लाग्दो रहेछ के हो, झन् दुधबाट काम पाइयो।
यति बेला चाहिँ हामी कचकचे पैको सुटिङमा स्थलमा छौँ र विशेष कलाकारसँग कुराकानीमा छु। यता हाम्रो खुइली हुनुहुन्छ, यता हाम्रो प्रेम सर हुनुहुन्छ, मञ्जली हुनुहुन्छ, प्रदीप भाइ हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई हाम्रो आर्टिस्ट मिडियामा।
धन्यवाद।
धन्यवाद धन्यवाद
हजुरलाई हेर्ने के त हेर्ने, म त यतै हेर्छु।
जसलाई हेर्नुहुन्छ, कता हेर्न मन छ?
धन्यवाद।
हजुर एकजनाको भन्दा मलाई यता सबैको माया चाहिएको छ, म त यतै हेर्छु। नमस्ते।
ओहो, ल ठिक छ, म तपाईँबाटै जान्छु। आज विशेष सुटिङमा छौँ हामी। कस्तो रह्यो आजको यो गीत चाहिँ होइन? तपाईँ अब अहिले पछिल्लो समयमा अलि मोडलको रूपमा धेरै चिनिनु भएको छ अहिले है।
छैन होला त्यस्तो त हौ, बरु म
तपाईँ डेली म्युजिक भिडियोमा खेलिरहनु भएको छ त अहिले?
त्यस्तो डेली भन्नाले डेली पनि छैन, जिगज्याग भइरहेको हुन्छ। अलिक कहिले प्रोग्राम परिरहेको हुन्छ, कहिले यही गीतको सुटिङ, कहिले गीत गाउनलाई कुदिरहेको हुन्छु, अनि अब सिरियलको सुटिङ त एभ्री विक भइ नै हाल्यो।
हो, निकै बिजी हुनुहुन्छ है।
त्यसलाई निकै नै भन्न मिल्दैन, ठिकै हो। जे होस् मैले भ्याए अनुसारको चाहिँ लगभग ठिकै छ।
ल ठिक छ, आज अब यो गीतको थोरै कुराकानी गीतको गरौँ, त्यसपछि थोरै अरू कुरा पनि गरौँला। आजको गीत चाहिँ कस्तो रह्यो, कस्तो लाग्यो तपाईँलाई चाहिँ यो गीत चाहिँ?
राम्रो लाग्यो मलाई। मलाई दादाले कति 1 मन्थै भइसक्यो होला है यो गीत पठाइसकेको।
को दादा हो?
एक महिना पहिले बुक गर्नु पऱ्यो तपाईँलाई।
Sorry I mean मेरो आजको बुढाले गीत पठाएको थिएँ।
को दादा हो?
को बुढाले दाइ फेरि क्यारेक्टरमै हाल्दो रहेछन् यार, पागल बनाउनु भयो यार मलाई।
को फेरि बुढो, त्यही त। दादा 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 त थुप्रै हुन्छन् नि दादा, होइन?
ओके ओके, मेरो प्यारो आदरणीय प्रेम दादाले चाहिँ मलाई 1 मन्थ अगाडि नै यो,
हो बस यो चाहियो, यो चाहियो नि दादा। अरे को दादा त जो पनि हुन सक्यो, रामे श्यामे अरू हुन सक्यो के अरे
त्यही भएर म बोल्न थालेको छु, उहाँको यस्तै हो क्या त्यो, म चाहिँ उहाँसँग सोध्नु के सोध्ने,
होइन? बोल्नुहोस् तपाईँ, बोल्नुहोस्। हप्ताको चाहिँ 4 दिन 5 दिन पुरा सुटिङमा चाहिँ व्यस्त छु भन्ने हिसाबले चाहिँ ठुला कुरा गर्ने हुन्छ यहाँ, तरिका हो यो।
एक महिना। ओहो, के हो तपाईँ दुवैजनाको सम्बन्ध चाहिँ के हो
म आवेशमा
होइन,
खासमा?
होइन,
पहिलोचोटि भेट भएको उहाँसँग मेरो, तर चाहिँ पहिलो
मसँग भर्सक अरूले बोल्दाखेरि उहाँलाई यस्तै हुँदो रहेछ, मैले पनि अघि भर्खर फिल गरेको।
हो र, यसो तपाईँहरूको दुवैजनाको कुरा हेर्दाखेरि चाहिँ निकै घनिष्ठ जोडी जस्तो लाग्यो।
हो हो।
आफै घनिष्ठ रे, यस्तो जोडी त भगवान् सात जुनीसम्म कसैको नहोस्, यति घनिष्ठ।
ए बा सरापेको चाहिँ श्रोतालाई कि मलाई
सरापेको भन्छ त यसलाई झन् राम्रो भन्न खोजेको नि हौ।
राम्रो भन्न खोजेको?
हजुर हजुर,
ओहो, तपाईँको कुरा सुन्दाखेरि म आफै चाहिँ जे होस् चकित परेँ चाहिँ। आज जुन भिडियोमा जुन खालको क्यारेक्टरहरू तपाईँ देखाइराख्नु भयो नि, जुन खालको क्रियाकलाप म प्रति देखाइराख्नु भएको छ नि, त्यसको बदला एक दिन म लिन्छु अभियसली है।
कहिले दिन कहिले
छोरी मान्छे हात हाल्न पाइँदैन, हामीलाई थाहा छ क्यारे।
तत्काल त लिन नमिल्ला होइन, क्यामेरा अफ भइसकेपछि लिन सक्छु म चाहिँ।
अँ म चुप लुल्ले है बाबु भनेर दिइरहन्छु होला बदला।
हेरौँला हेरौँला, देखियो त, देखियो देखियो कि देखियो। ऐ गुण छ अरे के महिलामा हुनुपर्ने गुण देखियो नि गुण।
ए मारे भयो अरे बाबु,
कसो मार्ने हो र, मार्ने कुरै हुँदैन नि। गुण कस्तो खालको गुण हो? हाँडे गुण हो कि अर्को कस्तो खालको गुण हो?
खाने गुडो गुलियो त्यो हुन्छ नि, के भन्छ त्यसलाई, गुड के सक्खर
केले भन्छ गुण? के गुण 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 के को भन्छ थाहा छैन? गुण भन्नु
चरा
चराको भन्छ।
चराको ढुकुरको गुड।
यो भनेको बाहुनले च्याउ खाओस् न मुख बाओस् भनिन्छ नि, उखु भन्छ।
ए मगर भएर बाउनको दिइरहनु फेरि। ए भाइ नबोल, ए
यो के हो? यो यी अहिले यो देखाइएको छ नि, यो चाहिँ कता गयो त्यसका बाद? यो के हो? यो
ज्यान खाने भयो दाइले। ओके अनि
थाहा छैन मैले। बोल्नु यता फर्केर बोल्नु न तपाईँ, होइन बोल्नुहोस् यता।
होइन, रमाइलो भइरहेछ मलाई चाहिँ, रमाइलो लाग्छ तपाईँहरूको कुरा सुन्दा रमाइलो भइरहेछ।
मलाई हेर्ने बित्तिकै
हजुरले भर्खर सुनेर रमाइलो, म बिहानदेखि यो यति इरिटेट भइसक्यो मलाई हजुरलाई।
जिगज्याग ए भनेपछि ओहो गीतमा भने जस्तै कचकच त्यो खालको मैले कच
कसको साँच्ची भनेको कि
कतिको कचकच भयो आज दिनभरि चाहिँ?
एकदम रमाइलो हुनुहुँदो रहेछ हाम्रो दादा चाहिँ होइन, कस्तो रमाइलो भयो नि काम गर्न, साह्रै रमाइलो है दादा है बुढा। माटो नि बुढा भन्नु पऱ्यो अरे दुनियाँको पहिला यहाँ।
के हो यो माया टोक्ने भने के कस्तो खालको पुरै त्यही पुरै स्वभाव त ट्याक्कै पुरुषको भन्दा कम छैन त।
अनि मेरो प्यारो आदरणीय बुवाको डायलग हो नि त।
देखियो। ए त्यो सिकाउनु भयो तपाईँले चाहिँ?
हजुर,
ए आज तपाईँबाट धेरै कुरा सिकेको छु म चाहिँ, 2-4 दिन पछाडि बोल्छु है म चाहिँ।
तर मबाट सिकेको कुरा भर्सक हजुरले प्रयोग नगरेको राम्रो।
राम्रो होइन होइन, केही कुरा चाहिँ प्रयोग गरेको राम्रो हो, तर महिलाले है, महिलाले प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई फेरि है।
अँ हजुर, धेरै सफा नगरे एकछिन गीत।
थाहा है यता बोल्नु के तपाईँ, यता बोल्नु के हो?
अनि त्यसपछि अनि
मायाके कप्पै खाने जस्तो गर्नु भने होइन त। ल भन्नु।
होइन कसम कि, तर म हतपत अघि उहाँ दादाले नि सोध्दै होइसिन्थ्यो मलाई मिडियामा हतपत अलिक कपिराइट आउनु पर्यो, म्युजिक बजाउनु थालेँ के भन्छ।
हो
ओके त अघि दादाले पनि भन्दै होइसिन्थ्यो होइन, लाइक म धेरै बोल्दिनँ नि त मिडियामा, अनि त्यो म बोल्दिनँ टाइपको चाहिँ त्यस्तो बोल्दिनँ होइन होइन।
हजुर,
अहिले यस्तो जमाना छ कि मेन कुरा त म अब हडबडे मान्छे, बढी बोल्ने मान्छे होइन, अनि कतिखेर कहाँ चिप्लिन्छ थाहै हुँदैन कि।
ए
सिधा कुरा भन्नुपर्दा 15 सेकेन्डको भिडियो काटेर हालिदिन्छ नि, मरुन्जेल गाली खानुभन्दा भयो बाबा बरु नबोल चुप लाएर बस्यो, म त्यसमा एकदमै खुसी हुने मान्छे होइन, पहिलो कुरा। अनि दोस्रो कुरा मिडियामा बोलेर हिट हुनु, मिडियामा बोलेर भाइरल हुनुभन्दा पनि काम गरेर हिट हुनु चाहिँ राम्रो हो कि जस्तो लाग्छ मलाई। त्यही भएर
तर तपाईँको काम पनि पछिल्लो समयमा राम्रै भइरहेछ।
किन अघिल्लो समय राम्रो थियो नि त, के बोले यस्तो
अघिल्लो समयमा चिनेको थिएन मैले, पछिल्लो समयमा चिने।
कुन चाहिँ पछिल्लो कति कति मिनट कति वर्ष अगाडिको पछिल्लो होइन हो क्या भन्नु त ल तपाईँको।
तरिका यो हो तपाईँको बोल्ने है, तरिका बोल्ने तरिका त होइन, बोल्ने तरिका यो हो तपाईँको।
म गाइज यो दाइले हुरुक्कै पागल बनाएर तपाईँ हतपत बोल्नुहुन्न प्लिज, यो गीतमा चाहिँ बोल्नुपर्छ भन्दा यति रिक्वेस्ट गराएको थिएँ, अहिले यिनकै ठुलो कुरा छ होइन।
ए ठुलो कुरा त
म नबोल्ने
यो भिडियो सिद्धिने बित्तिकै
जिन्दै गर्ने हो,
मान्छेलाई नै बोल्न लाउँछु।
यिनलाई के गर्छु म, मलाई मात्रै थाहा छ।
भ्याइसकेपछि
इभन मैले आफ्नै गीत बालेन शाह जस्तो पाएँदेखि लिएर शम्भो माया कम्बोदेखि लिएर पाटन दरबार ऱ्यापदेखि त्यत्रो त्यत्रो हुँदा पनि मैले कहिले बोलेको थिइनँ होइन।
हजुर हजुर,
दाइको गीत गर्दा बहिनी प्लिज भनेर हुरुक्कै भयो अघिसम्म, अहिले यस्तो थर्काएको छ इन्का मैले जानेको छु।
खुट्टा ढोक्ने आ, मैले खुट्टा ढोक्ने आ है, है क्लियर भन्नुहोस्, खुट्टा ढोक्न आयो भन्नुहोस् है फेरि।
देखियो देखेकै हो होइन भन्नु हो चाहिँ त ल
हो
ढोकेकै हो। ल ठिक छ।
भनेपछि आज हाम्रो प्रेम सर चाहिँ हाम्रो खुइलीको खुट्टा ढोग्नु भयो।
एकदमै उहाँको खुट्टादेखि लिएर उहाँको मैले जुत्तादेखि लिएर मैले सबै कुरा ढोक्ने जे होस् मौका, जे होस् यो कचकच जोइले चाहिँ जुराइदिएको वास्तवमा होइन। म एकदमै जे होस् एकदमै मेहनतीदेखि लिएर आँटिलो मान्छे, हरेक कुरामा जे होस् राम्रो मान्छे उहाँ चाहिँ होइन।
यत्रो बेर शराब नै खाने यति ठिक्का पार्छन् मरिसक्यो भने त
जे भयो
के ए मान्छे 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 पक्लकै ढाल्न नपाएको चाहिँ धेरै भएछ कि कस्तो रियाक्सन हो र?
फेरि दादा यति छिटो रियाक्सन चेन्ज त भयो
आउँछ नि ठामका ठाम।
अनि
ल ठिक छ, अब तपाईँहरूको झगडा एकैछिन बन्द गरौँ, थोरै कुराकानी पनि
अचम्म कुरा
होइन उहाँले इन्टरभ्यू कसरी भाइरल बनाउने भनेर सिकिसक्नु भएको
गरौँ। गीत
होइन होइन, त्यो प्लिज त्यो होइन,
रहेछ मलाई।
ए होइन ठिक छ, तपाईँहरूको यो पर्सनल कुराहरू रमाइलो दिनभरिको सुटिङका थोरै पलहरू तपाईँले जोड्नु भयो, ठिक छ, मलाई पनि खुसी लाग्यो।
त्यो होइन,
एउटा म यो कुरा चाहिँ म ठ्याक्कै भनिदिइहालेँ ल, सरी ल। अब त दादा धेरै रेस्पेक्टेड सिनियर दादा होइसिन्छ होइन, कहिले पनि मतलब अभिनय भनौँ न होइन यस्तो गीतमा गरिसकेको थिएन र बिहानदेखि भनेको भने होइसिन्थ्यो।
हो
अनि त्यो हुन्छ नि लाइक त्यो उसहरू बिगार्दाखेरि पनि ल नानी अब यही त हो नि टिमवर्क भनेको, उहाँले बिगार्दा मैले कराउने, मैले बिगार्दा उहाँले कराउने, त्यही त हो नि होइन। अनि यति धेरै कराइछु कि मैले दाइ त साँच्चै यसले मलाई मार्ने रहेछ, यति खरो रहेछ भन्ने भएछ, सबै यहाँ अहिले पोख्दै हुनुहुन्छ मलाई दाइ होइन।
होइन होइन होइन।
Thank you so much.
ल बराबरै गएछ, बराबर बराबर।
केही कम छैन।
रमाइलो भयो। अनि मेरो कुरा सकौँ ए त्यही कुरामा आएर कहाँ कहाँ पुग्यो पुग्यो यार,
गीत चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ खासमा? कहाँ कहाँ पुग्यो कहाँ मैले त्यही
बोल्नु न, बोल्नु ल, बोल्दिनँ ल, चुप्पै लाएँ ल।
ज्यान खाने भयो। ओके, गीत चाहिँ मलाई एक महिना अगाडि नै अघि भनिसकेँ मैले, पठाइसकेको थियो होइन। अनि किनभने त्यो शब्दहरू पनि ठ्याक्कै याद हुनुपर्छ नि त होइन, गीतको त अब सबै त्यो लिपसिङ कि लिपसिङ के भन्छ ठ्याकठ्याक्कै मिल्नुपर्छ नि त। अनि त्यो याद हुनको लागि पनि पहिलो कुरो, अनि दोस्रो कुरो अब टाइमको लागि पनि होला, सोध्नुको लागि पनि होला, हरेक कुराको लागि अब यताउता लेनदेनदेखि लिएर हरेक थोकको लागि पठाइसकेको थियो होइन। अनि ओके गरेको थिएँ, तर यही अब टाइम साइम के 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 मिलिरहेको थिएन, कहिले मेरो टाइम, कहिले दादाहरूको टाइम, कहिले उहाँहरूको टाइम, के के मिलिरहेको थिएन। अनि आज चाहिँ ठ्याक्कै मिलेको भएर आज खिच्यौँ हामीले। गीत चाहिँ एकदमै राम्रो छ यो। ठ्याक्कै म अब टु बी अनेस्ट भन्नु त खुइली क्यारेक्टर अलिअलि छुचो छुचो छ नि होइन, चुलबुले छुचो छुचो ठ्याक्कै त्यस्तै त्यस्तैलाई नै सुहाउने खालको छ क्या।
हो जस्तो प्रेम सर, अब तपाईँले चाहिँ यो गीतमा खुइलीलाई नै रोज्नुको कारण चाहिँ के थियो चाहिँ?
खासमा यो हरेक समाजमा भनौँ न, अब आम नेपालीहरूको यो जे होस् जुन अहिले जुन वर्तमान अवस्थादेखि लिएर विगतदेखि लिएर अहिलेसम्म जुन चल्दै आएको एउटा रीतिरिवाज जस्तै पनि एउटा श्रीमान श्रीमती बिचको एउटा झगडा र अहिले जुन वर्तमान अवस्थामा जुन चलिराखेको यो ठिकठाक कुराहरू छन् र त्यो विषयलाई ठ्याक्कै उहाँको व्यक्तिगत जीवनसँग पनि मिल्ने मिल्दोजुल्दो होइन, मिल्ने मिलिसकेको हो त, स्वीकारै हो नि।
हजुर
तपाईँले के गर्नुहुन्छ होइन, ज्यान जाने खाने होइन कि वास्तवमा चाहिँ गीतले खानु पर्यो होइन, तपाईँले खानु पर्यो होइन।
ज्यान खाने भयो।
भन्नाको तात्पर्य जे होस् तपाईँको जीवनमा पनि ठ्याक्कै मेल खान गएको हो कि नै यो गीतले, त्यो हिसाबले डन दादा डन, मै गर्छु, ठिक छ दादा, राम्रो छ भन्नुभएको कि नै भन्नुहोस्, क्लियर हो कि नै? ए होइन भन्नुहोस्।
योभन्दा अगाडि ठ्याक्कै पानी परेको त्यो फुटेज हजुरले हेरिहाल्नु भयो होला, यसमा पिलिक्क थोरै कटिङ पनि देखिसक्नु भयो होला होइन। ठ्याक्कै त्यो कटिङको टाइममा त्यो क्यामेरा सार्दा सार्दा के भन्नु थाहा छ, फेरि बहिनी प्लिज सबै हजुरले नै बोल्नुपर्छ, बिचबिचमा यसो मैले थप्ने खुराक मात्रै हो, प्लिज हजुर नै बोल्नु है बहिनी भनेर भने हो कि होइन भर्खर,
हो म त स्वीकार्छु है, होइन होइन,
प्लिज हजुरले बोल्नु, त्यहाँ रिसा जस्तो गर्छु म, प्लिज म्यानेज गर्नु भन्छ नि यार भाइ, मैले के म्यानेज गर्नु यार।
ठिक छ ठिक छ ठिक छ ठिक छ
अनि यता हुँदा हुँदा यता पनि मलाई हाइलाइट पुग्यो, अब झगडा नआउनु भन्छ नि यार।
ठिक छ, होइन एकदमै हो, जहाँ पनि रियालिटी हुनुपर्छ, जे होइन रियालिटी नै छ हरेक कुरा, गीत सङ्गीतदेखि हरेक कुरा
नै रियालिटी एकदम रियालिटी छ तपाईँहरूको, जे तपाईँको जुन व्यवहार छ, जुन तपाईँको एउटा छ नि त होइन, यो रियालिटी नै हो त।
हो त।
मलाई आउँदैन हौ टु बी अनेस्ट होइन, त्यो हात्तीको देखाउने दाँत र चबाउने दाँत छुट्टा छुट्टै हुन्छ अरे क्या। अनि अहिलेको समाजको, अहिलेको हाम्रो इन्डस्ट्रीकोदेखि लिएर हरेक क्षेत्रको म्याक्सिमम् मान्छेहरू सेम हात्तीकै दाँत जस्तो छ क्या, देखाउने एउटा चबाउने एउटा हुन्छ नि। अनि म ए मेरो 32वटा छ, 32वटाले चपाउँछ नि, 32वटा देखिन्छ पनि हाँस्दा।
तपाईँ फरक छ र खोइ दाँत हेरौँ त, 32वटा दाँत भएपछि त म बोल्न म डरायो हो नि,
ल ठिक छ,
ओके होइन, भन्नाको मतलब म जस्तो छु होइन, जस्तै स्टार्टिङमा चाहिँ पहिलोपल्ट भेट्ने बित्तिकै चाहिँ हजुर हुन्छ हुन्छ नि, अलिक चिप्लो बढी गर्छु होला छुट्टै ठाउँमा, तर एकछिन त्यो मान्छेसँग घुलमिल भयो, काम गर्न थालिसकेपछि म मेरो जे हो त्यही व्यवहार।
त्यो त पक्का है। फेरि फोनमा बोल्दाखेरि दादा बोलिसियो कहाँ होइसिन्छ,
ए दादा सियो त अहिले पनि लागेकै छु है, यति धेरै पनि नभन्छु प्लिज।
देखियो होइन, देखियो नि, देखियो, अँ देखियो, यता उता जा मुर्दार, अँ मोर होइन, यो कुराहरू चाहिँ थप्नु भएको छ, केही भएन, ठिक छैन होइन।
अनि के बुढाबुढी क्यारेक्टर गरिरहेछ, सियो सियो गर्नु त फिल आउँछ त्यसमा। अनि त्यो त हुन्छ नि, काम गर्दा गर्दै आफूले रियलमा भिज्नुको लागि पनि म चाहिँ।
गीतको स्टोरी अनुसार चाहिँ जे होस् भिज्नु भएको त्यो चाहिँ क्लियर छ त्यसमा चाहिँ।
अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त त्यसो भए? ल भन्छु नि त,
ल भन्नुहोस्।
ठिक छ, मलाई त राम्रो लाग्यो, म त त्यो छैन, त्यो छैन, होइन त्यो छैन।
ल भन्नुहोस् कस्तो लाग्यो? कुन दिनमा लिएछु यसलाई यति कराई मलाई भने जस्तो लाग्यो कि होइन?
तपाईँसँगै मेरो चाहिँ स्वभाव व्यवहार सबै कुरा मिल्छ भन्ने हिसाबले तपाईँ झापाली, म स्याङ्जाली होइन है, उस जस्तै कुरो मिल्यो, विचार मिल्यो, सबै कुरा मिल्यो।
कहिले
गीतमा चाहिँ ऱ्याङ्गो ठ्याङ स्टोरी पनि ट्याक्क मिलेको छ होइन। मैले पहिलोचोटि चाहिँ अभिनय गर्ने कोसिस गरेको छु, स्याड सङ्घर्षमा बढी गर्थेँ मैले, पहिलोचोटि गरेको।
राम्रो, अँ एकदमै हो।
बरु भन्नुहोस् कस्तो गरेँ मैले, तपाईँले कति दुःख दिएँ, तपाईँले मेरो चाहिँ कतिवटा चाहिँ जगल त उखाल्नुभयो, क्लियर भनिदिनुहोस् आज। मैले त्यो कसै कहीँ कतै गएर उजुरी हाल्नेवाला छैन।
ए यार इन्टरभ्यू लिने तपाईँ हो, तपाईँ हो यार, कस्तो कन्फ्युज भइरहेको छु यार।
हो होइन, ठिक छ, होइन
होइन, उहाँ पनि सुन्छ र उहाँ नि पत्रकारी हो।
माइक मलाई दिनुहोस् यार, बोल्छु तपाईँ यार।
हो, कस्तो
प्रेम सर माइक समाउनु भयो।
उहाँले इन्टरभ्यू लिँदै हुनुहुन्छ, उहाँले सोध्नुहुन्छ यार, म कन्फ्युज भइसकेँ।
बोल्नुहोस् तपाईँ, यहाँ बोल्नु न, म सुन्छु।
ओके यो चाहिँ रमाइलो।
आज मलाई चाहिँ खुइलेको बारेमा सोध्नै नदिने भयो, किनभने तपाईँहरूको आफ्नै रमाइलो कुरा मात्रै बढी भयो।
उहाँलाई यति आज औडा उजुक उजुक त्यसै एक्साइटेड यति भएको छ नि उहाँलाई, बाबा त्यो मैले बिहानदेखि देखेको छु, त्यसै बटारिएर त्यो उसमा यसो गरेको मतलब सिन हुन्छ नि, अब त्यहाँ बेड सिन थियो एउटा होइन, बुढाबुढी,
बेडसिन पनि दियो।
बिस्तारै बिस्तारै।
अनि खाटमा गरेपछि बेड सिन भयो नि त, त्यो इङ्ग्लिसमा बेड भन्नु खोज्यो, खाटा खिचेपछि त्यो बेड सिन भयो नि त। कस्तो यार तपाईँ यार, बेड सिन नि थियो, कति एक्साइटेड भएको त हेर्नुलाई। अचेलका देख्नु भयो नि, अचेलका पत्रकार बेडसिट हेर्न औडा भएको बेडसिट पनि थियो अरे, आमामामा के चिरहेछ हेर्न पाइन्छ, यस्ता छन् भ्युवरहरू, अब के भन्नु।
क्लियर भनिदिनुहोस् सर, क्लियर भनिदिनुहोस्।
ओके होइन के, अनि हामी झगडा गर्ने थियो होइन।
बेडसिटमा के थियो त?
अनि अब उसले चाहिँ बुढीलाई माया गर्न खोज्छ, अनि बुढीलाई चाहिँ सास गराएर जाऊ त तेरो सास गराउँछ तँ सुतिरहेर तल चाहिँ मारेर सुत्ने थियो होइन। अनि त्यो गर्नको लागि यसो गर्नु न भनेर 10 पल्ट अडाउनु भयो डाइरेक्टर साहबले, क्यामेराको सरले, मैले पनि दादा चुप लाएर गर्नु न यार, ढिलो भइसक्यो यार, कति टेक लिनु यार भनेर मै रिसाइसकेँ होइन। यसो गर्छ नि थरथर के गर्छन्, के गरेको ज्यान खायो मेरो बेला डाइरेक्ट सरले लु आउँदै के अरे यस्तो भनेर झ्यापै सुहाइदिएको थियो। त्यसपछि चाहिँ हजुर ल ल म गर्छु, ज्यान खायो दाइले यार, ज्यान खान।
ल ठिक छ। अब यता मञ्जलीजी पनि हुनुहुन्छ, अब यता जोडाउनु, यता सोध्दैन सोधिकन कोइलीलाई मात्रै सोधो भन्ने हुन्छ फेरि। कस्तो रह्यो आजको सुटिङ मञ्जलीजी भनिदिनुहोस् त।
म त भर्खर आएको भन्छ नि, यता फर्केर हजुर पनि
म त भर्खरै आएको। नमस्ते सम्पूर्ण देश तथा विदेशमा बसेर
यता क्यामेरा यता फर्काउनु।
यता यसो त यहाँ ठ्याक्क हुन्छ ल।
नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बाबा आमा सबैजनालाई हाम्रो तिजको गीत कचकचे पोइ मेरो आवाजमा अनि प्रेम सरको आवाजमा, हाम्रो प्रदीप अनि शान्तारानी परियारजीको आवाजमा भर्खरै मात्रै सुटिङ सकियो। अब मेरो त खासै लिपसिङ मात्रै थियो कि भर्खरै आएँ, मलाई खासै त्यति धेरै थाहा छैन। उहाँहरूले चाहिँ जे होस् लास्ट लास्टमा गरेको देख्दा पनि गीतलाई न्याय दिएर गर्नुभएको छ, राम्रो गर्नुभएको छ, एकदम रमाइलो लाग्यो।
तपाईँले चाहिँ आज खुइली पहिले भेट्दाखेरि चाहिँ कस्तो लाग्यो पहिलोपल्ट?
धेरै सोचेभन्दा नि बढी एकदम एकदम धेरै रमाइलो हुनुहुँदो रहेछ, रमाइलो लाग्यो।
धन्यवाद।
अब चाहिँ सहकार्य हुन्छ
उहाँसँग सहकार्य त भइहाल्यो आज नै। अब
अब हुन्छ कि हुँदैन?
अबदेखि?
टाइम हुँदा उहाँले भ्याउँदा हुन्छ हुन्छ भनिसक्नु भएको छ नि,
टाइम हुँदा भ्याउँदा हुन्छ कि अर्को मनमा अब सहकार्य हुन्छ भनेको होइन, यसलाई त अर्कोपल्ट बोलाइछु
अब फेरि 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 हुँदै हुन्छ, फेरि हुँदैछ।
होइन नि।
भन्छ मनमा चाहिँ क्या।
उहाँसँग गर्न खोजेको चाहिँ पहिल्यैबाट हो, मैले लाइभ दोहोरी नि गाउन पाए हुन्थ्यो भन्ने भइरहेको थियो कि अघि कुरा भइसक्यो। अब उहाँले चाहिँ हुन्छ आउँछु भन्नुभएको छ, अब आउनु भएन भने चाहिँ दर्शकले देख्न पाउनु भएन भने चाहिँ उहाँ चाहिँ आफै नआएको भन्ने चाहिँ सोच्दा हुन्छ।
खुलाइदिनुहोस् खुइलीजी, आज उहाँसँग दोहोरी गाउने कि नि अब?
मलाई होइन यस्तो के, मैले चाहिँ उहाँलाई अघि एन्सर पनि दिइसकेँ, हजुरलाई पनि सुनाइदिइहाल्छु। मैले धेरै भयो नि त लाइभ दोहोरी नआएको, ग्याप भइरहेको छु। अनि त्यो ग्याप हुनुको कारण चाहिँ म आफै अरू अरू नै कामहरूमा बिजी भएर, अनि मलाई एकदमै खुसी लागेको कुरा चाहिँ पछिल्लो समयमा म्युजिक त पहिला मैले 11-12 म्युजिकमै गरेको, तर अब केले नपुगेको, अझै पुगेको थिएन होला पढाइ मेरो म्युजिकमा, अझै सङ्घर्ष पुगिसकेको थिएन होला। त्यही भएर यो समयमा चाहिँ जब मैले बालन गीत गरेँ अनि अरू सम्भो माया कम्बो गरेँ होइन, अनि त्यो पछाडि एउटा दोहोरी गीत गाएँ होइन, अनि त्यो पछाडि चाहिँ सायद धेरैजनाको कानमा मनमा बस्यो होला। अनि गाउनमा पनि अहिले चाहिँ जे धेरैजनाले चाहिँ सम्झिराखिसकेको हुन्छ क्या, नानी तिम्रो आवाज मन पऱ्यो होला है, तिमीलाई मैले सम्झेको छु, यसमा चाहिँ तिमीले गीत गाउनुपर्छ भनेर अफिसियल गीतहरू पनि धेरैजनाले अफर गर्न थालिसकेको छ क्या अहिले।
हजुर
अनि त्यसमा चाहिँ बल्ल आफूलाई मतलब हुन्छ नि वाउ जस्तो जिम्मेवारी थपेको फिल पनि हुँदो रहेछ। अनि प्लस त्यसमा अब के भन्छ सफलता सुरु भएको हो कि गायनमा पनि जस्तो चाहिँ खुसी लाग्न थालेको छ। अनि त्यसमा ए सरी, अनि मैले त्यसमा जस्तै गाउनमा अफिसियल गीत गाउनमा पनि, अनि यही अब गीत, अनि मैले गाएको गीतमा ल तिमी नै नाच्नुपर्छ है भनिराखेको हुन्छ कति गीतहरू चाहिँ गाउँदा गाउँदै होइन, अनि त्यसमै टाइम दिनु परिहाल्यो।
अझै अझै
अनि सिरियलको सुटिङमा त त्यो त अब एभ्री हप्ता एभ्री विक बिजी भइहाल्यो, त्यही हो।
अझै अरूभन्दा नि एकदम धेरै जस्तोमा नि फिल दिन सक्नुहुन्छ, त्यो चाहिँ मनपर्छ पहिल्यैबाट।
कलाकार भएपछि होइन त्यो गर्नै पर्दो रहेछ, दिनै पर्दो रहेछ।
हुन्छ नि, हरेक कुरामा एकदम सोचेभन्दा बढी नै फिल दिनुहुन्छ कि त्यो चाहिँ मनपर्छ।
सोचेभन्दा बढी हो।
हो कि त्यो गीत गाउँदा पनि ट्युनिङ फिल बटारेर राम्रो गर्नुहुन्छ,
त्यो हुन्छ, म आफैले आफूलाई होइन कहिलेकाहीँ हेरिरहेको हुन्छु, अनि मेरो आफ्नै एक्टिङ पनि ओभर एक्टिङ लागिरहेको हुन्छ कहिलेकाहीँ, त्यो पो भन्न खोजेको कि होइन, सोचेभन्दा बढी भन्नुको मतलब त त्यो हुनसक्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यो गर्दै
होइन राम्रो लाग्छ, खुलेर गर्दाखेरि राम्रो हुन्छ हरेक कुरा।
रमाइलो गर्नुहुन्छ जे तपाईँले दोहोरी गाउँदा पनि एकदम रमाइलो गर्नुहुन्छ क्या। तपाईँले त टुक्का भन्ने बेलामा गरेका तिनी कुराहरू चाहिँ मैले हेरिरहेको हुन्छु।
हो।
विराटसँगको दोहोरी त मैले पुरै नै हेरेको छु।
Thank you, thank you so much.
यता हाम्रो प्रदीप भाइ, अब प्रदीप भाइलाई पनि थोरै कुराकानी जोडाउनु त यस गीतमा पनि जोडिनु भएको छ, तपाईँ गाउनु भएको छ, आज भर्खरै लिपसिङ दिएर हट्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई चाहिँ? खुइली दिदी अगाडि हुनुहुन्छ, खुइली दिदीलाई भेट्दाखेरि कस्तो लाग्यो?
ओके सर्वप्रथम सबैजनालाई नमस्कार। आज चाहिँ हाम्रो कचकचे जोई जो हामी चारजनाले गाएको गीत, प्रेम दाई, मञ्जली दिदी, म अनि शान्तारानी परियार दिदीले गाएको गीत कचकचे जोईको फाइनल्ली सुटिङ सकिएको छ।
कति होइन खस खस
अनि हाम्रो यो गीतमा चाहिँ खुइली हुनुहुन्छ मेन। अझ उहाँ चाहिँ मैले सोचेको चाहिँ के एक्सपेक्टेसन गरेँ भन्दा रियालिटीमा अलिक फरक हुनुहुँदो रहेछ। मैले एक्सपेक्ट के गरेको, मैले एक्सपेक्ट चाहिँ उहाँ चाहिँ होइन अलिकति गोरो हुनुहुन्छ होला जस्तो लाग्छ।
के एक्सपेक्ट गर्नुभएको थियो तपाईँले?
पनि खिस्नु पर्दो रहेछ यार, यत्रो मेकअपमा भेट्दा त यसो भन्छन्, झन् यति यो मुख धोएपछि कस्तो देख्लान् मलाई बाबा।
अनि अझ अर्को कुरो नि है, अझ मेकअपमा त अझ अलिअलि गोरो देखिनु भएको छ, मेकअप पखाल्दा त कस्तो होला।
प्लिज यार यो भिडियो एडिट गरेर राम्रै बनाइदिनु।
अनि
अनि अब उहाँको एक्टिङको त कुरै नगरौँ होइन।
तर मैले ठ्याक्कै काटिदिइहालेँ होइन, एउटा त्यो डायलग के के भन्छ, गीत डायलग उखान ठ्याक्कै आज भाइमा चाहिँ पाएँ होइन, त्यो ठ्याक्कै हो रहेछ भन्ने पाएँ। फुलको आँखामा फुलै संसार र काला मान्छेको आँखामा ठ्याक्कै
हो।
ओके, हल्का रमाइलो भन्छ।
ओके, अनि यति नै उहाँको एक्टिङ चाहिँ अब मलाई बवाल लाग्यो। पहिलोचोटि भेटेको होइन, उहाँलाई देखेको, टिकटकतिर त देखिरहेको थिएँ, लाइभ दोहोरीहरू सिरियलमा देखिरहेको थिएँ।
ए
उहाँलाई अब हजुर प्रत्यक्ष भेट भएको चाहिँ आजै हो।
प्रत्यक्ष भेट भएको चाहिँ आज।
उहाँको अब सबै राम्रो छ। अब सुरुमा के के सिन भएको थियो, रोल भएको थियो त्यो देख्न पाइएन, हामी ढिलो भयो विशेष कारणले।
ए
सो अब गीत सबैजनाले रुचाइदिनुहुन्छ भन्ने आशा गर्दछौँ। हाम्रो मञ्जली बस्याल युट्युब च्यानलबाट रिलिज हुँदैछ छिट्टै नै, दर्शकहरूले छिट्टै राम्रै प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गर्दछौँ।
हस् ल प्रेम सर, अब यो गीतको तपाईँ तिनैजना गायक पनि हो होइन, खुइली दिदीले त गाउनु भएको छैन, पक्कै पनि गाउनु सक्नु
यति नै हो।
तर म पनि गायक त हो नि त, सानो सानो अघि त्यत्रो भनिरहेको छु झन् होइन, गाउँछु
होइन, यो गीत त तपाईँले गाउनु भएको छैन, यता तिनटै गायक गायिका हुनुहुन्छ
होइन। म यसमा गाउने अवसर नपाए पनि म यो गीतमा जोडिन पाएँ होइन, अभिनयको माध्यमबाट, त्यसमै खुसी छु।
होइन। मैले त्यो भन्न खोजेँ होइन, अब तिनटाले गाउनुपर्छ, कसले गाउने मात्र भन्न खोजेँ हो।
के अरे यो गीत
कसले गाउने भन्ने विषय सबैले
हजुर,
ए सबैले गाउँ न क्या, म पनि अलिअलि उयो गर्छु।
गाउने, सबैले गाउने, कण्ठ भइसक्यो, सबैलाई कण्ठ भइसकेको छ होइन।
भनेपछि तपाईँले दिनभरिमा कण्ठ पारिसक्नुभयो नि,
मैले लगभग त्यो थेगो चाहिँ कण्ठ पारेँ।
कुन
तपाईँले नै गाउनु पर्यो ल।
कुनै कुनै शब्द कण्ठ छ, थेगो त पक्कै कण्ठ छ होइन।
हजुरले उठाउनुहोस् न यार, उठाउनुहोस्।
होइन होइन, सजिलोको लागि चाहिँ त्यो अगाडि शब्द बोलेपछि ट्याक्कै गाउनुहुन्छ नि त तपाईँले होइन।
ल तपाईँबाट उठाउनु ल।
अनि सुरु गरेर सबैले गाउने के?
ल ल सबैले एउटा टुक्का सबैले हानौँ ल।
त्यो बानी छ नि त होइन, त्यो सबैले सकै कामला होइन। होइन, त्यो भात पनि गिलो नै सजिलो छ होइन, सबभन्दा सजिलो होइन।
ल
बिस्तारो लगाई,
बिस्तारा लगाइवाला चाहिँ बिस्तारा लगाइ ल मेरो भाइ
ल लगाउँ।
बिस्तारो लगाई।
ल
मैबाट सुरु गर्ने।
हुन्छ ल।
ल
कि अन्तै सल्की कि म सगाई, हिजो त छुट्टै बिस्तारा लगाई, खोज्छे खाली न्यु, खोज्छे खाली न्यु राम खोज्छे खाली न्यु, कचकचे जोइले,
हिजो त छुट्टै बिस्तारा लगाई, खोज्छ खाली न्यु, खोज्छ खाली न्यु राम, खोज्छ खाली न्यु। कचकचे जोइले,
खायो
कचकचे जोइले खायो आदि जिउ, ओइ कचकचे जोइले खायो आदि जिउ, ओइ कचकचे जोइले खायो आदि जिउ, राम राम कचकचे जोइले खायो आदि जिउ।
जोइले खायो आदि जिउ, ओइ कचकचे जोइले खायो आदि जिउ, ओइ कचकचे जोइले खायो आदि जिउ, राम राम कचकचे जोइले खायो आदि जिउ।
ल ठिक छ। अब आज हामी यही गीत ए
कचकचे पोइले खायो आदि जिउ पनि हो है हाम्रो केटीको चाहिँ।
हाम्रो त पहिलो।
केटा र केटी कोही र
मैले यो मोबाइल चलाउनु अगाडि के थाहा छ अहिले उतापट्टि नाच्दै हुनुहुँदो रहेछ क्या, यहाँ गाइरहेको थियो खिच्या मैले।
हजुर हाम्रै भाइहरू हो, एकदम खुसी छैन उहाँहरू चाहिँ।
ल
भाइहरू धेरै खुसी हुँदो रहेछ देखेँ।
ल
ठिक छ। अब हामी अब एकदम खुनखा दोहोरी गायक गायिका बिचमा पनि छौँ। दुई टुक्का दोहोरी सुन्न पाएँ, खुइलीको दोहोरी धेरै भयो नसुनेको होइन, आज अन्तर्वार्ता मार्फत पनि दुई दुई टुक्का चाहिँ जानुपर्छ जस्तो लाग्यो मलाई।
उहाँले लाइभ डोरी बोलाउनु भएछ, फेरि यहाँ गयो भने त्यहाँ आउँदिनँ म त।
होइन ठिक छ, त्यहाँ नआए पनि यहाँ त गाउनु पऱ्यो।
दुईजना सल्लाह गर्नु यार, कता गर्ने हो र क्या अझ। यता आइज न हजुर, हजुरलाई कस्तो उयो देखिरह होला। ल राम्रो के अब, यति राम्रो मान्छे मैले थियो क्या ज्यान लुकाउने, हजुरको त्यति राम्रो फिगर देखाउनु पऱ्यो नि होइन।
ल ठिक छ। अब आजको गीत एकदम अब एकदम राम्रो भयो भन्नुभयो, यसै विशेष कुराकानी गयो र अलिकति अब पछिल्लो समयमा खुइलीको चाहिँ बजारमा चाहिँ अब चर्चा एकदमै बढी नै छ र दोहोरी नआउनुको कारण चाहिँ के छ अलिकति दर्शकलाई अब कौतूहलता हुन्छ नि, तपाईँले यति राम्रो दोहोरी लिएर आउनुहुन्थ्यो, मिलियन मिलियन दोहोरी तपाईँको जान्थे होइन, तर पछिल्लो समय दोहोरी नआउँदाखेरि दर्शकको कमेन्टहरू त आइरह्यो होलान्, किन ब्रेक भयो, किन तपाईँको दोहोरी आउन छाडे, यो जिज्ञासा त दर्शकहरूको छ, के भन्न चाहनुहुन्छ?
हो। सर्वप्रथम त साँच्चीकै हजुरले भने जस्तै मिलियन मिलियन अत्याधिकै नै मन पराइदिसेको हो। मैले पहिलोपल्ट गाएको दोहोरी नै होइन, धेरैभन्दा धेरैले मन पराइदिसेको थियो होइन। अनि मैले आफ्नै च्यानलबाट सुरु गरेँ नवीना खुइलीबाट, खुइली रोधी घर भनेर। अनि त्यसको पनि चौथो एपिसोडबाट होला सायद होइन, चौथो एपिसोडबाट त यति अगाडि त 3-4 लाख 4-5 लाखले त हेरिराखेको थियो, तर त्यो चौथो कि पाँचौँ एपिसोड चाहिँ एक्कासी 6 मिलियन क्रस भएपछि त म त पागलै भइहालेँ होइन। मतलब लाइभ दोहोरी पनि यति धेरै जाँदो रहेछ भन्ने मलाई थाहा थिएन कि। अब धेरै सिनियर दाइ दिदीहरूको चाहिँ हेरिरहेको हो होइन, हामी जस्तो नयाँ नयाँ सिक्दै गर्ने भाइ बहिनीहरूको चाहिँ त्यति धेरै भ्युज गएको, त्यति धेरैले मन पराएको देखेको थिइनँ। अनि त्यो आफ्नो देख्दाखेरि चाहिँ एकछिन पुलपुल्ले पनि होला, म एकछिन मात्तिए पनि होला, ओ my God म त खतरा गाउँदो रहेछु जस्तो फिल पनि भयो होला होइन। अनि एकदमै त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु फेरि पनि सम्पूर्ण मेरो आदरणीय भगवान् रूपी दर्शकहरू, जसले चाहिँ मेरो कमेडी क्षेत्रलाई मात्रै नभएर मेरो गायन क्षेत्रलाई पनि एकदमै धेरै माया गरिदिइसकेको छ। अनि त्योभन्दा पनि त्यसमध्येमा पनि सबैभन्दा धेरै माया उक्त मेरो दोहोरी ऱ्याप ब्याटललाई झन् धेरै माया गरिदिइसकेको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो दोहोरी अहिले नआउनुको कारण चाहिँ मैले भनि नै हालेँ अघि पनि, मलाई अहिले चाहिँ पछिल्लो समयमा मेरो आवाज धेरैले मन पराइदिनु भएछ होइन। अनि सम्पूर्ण मेरो आवाज मन पराएर सम्झिनुहुने सम्पूर्ण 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 सर्जकहरूप्रति धेरै धेरै आभारी छु। अनि उहाँहरूले चाहिँ मलाई अफिसियल गीतहरूको लागि पनि अहिले धेरैले अफर गर्न थालिसकेको छ। अनि अफिसियल गीतहरू पनि धेरै गाइरहेको छु मैले। अब गीतहरू भनेको कति धेरै धेरै सिनियर, मतलब यो क्षेत्रमा त कोही पनि सिनियर कोही पनि जुनियर हुँदैन, सबै आफ्नो ठाउँमा आफू आफू सिनियर हो होइन। अब कसलाई कुन रूपले मान्ने भन्ने कुरा त्यो उहाँहरूको भर पर्छ होइन। तर अब कति चल्नुभएको गायक गायिका, चल्नुभएको कलाकारहरूको पनि सबै गीत सबै भिडियोहरू त वातवाती चलेको त हुँदैन नि त। कति गीत त्यसमध्येमा 1000 भ्युज गरेर अड्किरहेको पनि धेरै छ, 1 लाख भ्युजमा अड्केको पनि धेरै छ, कसैको मिलियन करोड क्लब कति कति गएको पनि धेरै देखेको छौँ नि त हामीले होइन। अनि त्यो भ्यू कुनै भ्युज जाने कुनै नजाने भन्ने त जसको पनि भइ नै रहन्छ। म त झन् भर्खर सिक्दै गरेँ मान्छे होइन, त्यो त भइ नै हाल्छ। गीत धेरै नै गाइरहेको छु मैले, कुनै कुनै राम्रो पनि भइरहेको छ, राम्रो चलि पनि रहेको छ, कुनै कुनै त्यही हो मैले भने जस्तै अरू अरूको जस्तै नै मेरो पनि रोकि नै रहेको छ। कति कति गीतहरू कसै सबैको आँखामा पुगेको छ, धेरैको आँखामा पुगेको छ, कति गीतहरू अझै पनि पुग्न पाएको छैन होइन। त्यही हो, गीतहरूमा गाउनमा पनि अलिअलि व्यस्त भएको छु हिजो आज। अनि कति गीतहरू चाहिँ जस्तै फलानुले खेल्ने हो नानी तिमीले गाउने भनेर बोलाइसिन्छ मलाई। अनि गाउँदा गाउँदै त्यो मेरो फिलहरू अनि त्यो उस गीतमा दिएको हरकतहरू अनि त्यो फिलको साथ गाएको त्यो फिलिङ्सहरू मनपर्छ नि, अँ नानी ल यसमा त भिडियो पनि तैँले खेल्नुपर्छ भनिसिन्छ।
भएपछि तपाईँ पनि चाहियो।
अनि झन् खुसी लाग्दो रहेछ के हो झन् दुधबाट काम पाइयो होइन, खुसी लाग्छ नि त झन्। कुनै कुनै चाहिँ गाउँदा गाउँदै मलाई पनि ओ my God यसमा त मै खेल्न पाएँ हुन्थ्यो भइरहेको हुन्छ। अनि दाइहरूले पनि झन् त्यही भन्दैपछि त म त फुरुक्कै नि त्यही हो। अनि अफिसियल गीत गाउनलाई अनि अलिअलि नाच्नलाई पनि यो मोटो भुँडी हलाउनलाई पनि व्यस्त छु। अनि कमेडी गीतहरू पनि गर्दैछु। दादा किन साइलेन्ट अहिले?